घर नयाँ सर्नुभएको के भएछ भनेर। मम्मी छेलिनु भयो।
इलामको सानो पाथिभरा दर्शन गर्नलाई मम्मी, म अनि बहिनी फ्यामिली हामीहरू सानो पाथिभरा दर्शन गर्न गइरहेका छौँ। त्यसलाई म सबै बाटोको सिनहरू पनि देखाइदिनेछु र उहाँ पुगेर पनि तपाईँलाई म मन्दिर पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो ब्लग चाहिँ मेरो सानो पाथिभरा ब्लग भनेर बनाइराखेको छु। सपना, म, मम्मी र मेरो बहिनी र बहिनीको फ्यामिली, भान्जाहरू, ज्वाइँ, हामीहरू पाथिभरा जाँदैछौँ।
अब छिर्छ अरे मम्मी, छिर्छ। आम्माहो, गाह्रो भएछ।
लगभग आधा घन्टाभन्दा अलिक बढी नै हिँड्नुपर्छ। त्यति अप्ठ्यारो छैन, सजिलो छ। सब खुड्किलाहरू छन्। हेर्नुहोस्, हामी तल गाडी पार्किङ गरेर लगभग आधा घन्टा 40 मिनट जस्तो हिँड्यौँ होला, मन्दिर पुगिहाल्छौँ। सजिलो छ सानो पाथिभरा। ठुलो पाथिभरा चाहिँ अलिकति गाह्रै छ। म त ठुलो पाथिभराको पनि भिडियो म तपाईँलाई बनाएर देखाइदिनेछु। सानो पाथिभरा चाहिँ सजिलै जान सक्नुहुन्छ। मै पनि आरामले नै माथि हिँड्नु हुँदैछ, तर थोरै गल्नु भएको छ। गल्नु चाहिँ गलिन्छ सिँढी चढ्दाखेरि। हामी मन्दिर माथि पुगिसक्यौँ। मन्दिरको तलतिरबाट देखाइदिइरहेको छु। पाथिभरा माताले सबैलाई कल्याण गरून्, राम्रो सबैको इच्छाहरू पुरा होस्। पाथिभरा माता, सानो पाथिभरा, इलामको पाथिभरा सजिलो भएर तपाईँ जान सक्नुहुन्छ, कुनै अप्ठ्यारो छैन। सानो नानीहरू पनि जान सक्नुहुन्छ। राम्रो ठाउँ छ। म तपाईँलाई दर्शन गरेको पनि देखाइदिनेछु। माताको मन्दिर इलाम पनि घुमेर आउन सक्नुहुन्छ सानो पाथिभरा दर्शन गरेर। पाथिभरा माता सबैले भिडियोलाई लाइक गरिदिनु होला र जय पाथिभरा भनेर लेखिदिनु होला कमेन्टमा। म ठुलो पाथिभराको पनि देखाइदिनेछु। म ताप्लेजुङको पाथिभराको पनि म कसरी जाने सबै कुराहरू म तपाईँलाई देखाएर भनिदिनेछु। तपाईँ यो सानो पाथिभरा आउन चाहिँ चाराली आउनुभयो भने दमक, सरी बिर्तामोड चाराली आउनुभयो भने चारालीबाट लगभग त्यही आधा घन्टा एक घन्टा जस्तो आउनुपर्ने हुन्छ सानो पाथिभरा। तल ट्याक्सी स्ट्यान्ड बाटोबाट हाइवेबाट चाहिँ लगभग 40 मिनट जस्तो हिँड्नुपर्छ। सजिलै आउन सक्नुहुन्छ, अप्ठ्यारो छैन। माताको मन्दिर, सबैले माता कल्याण गरौँ। जय पाथिभरा माता लेखिदिनुहोस्। धेरै राम्रो मन्दिर छ, सबैको मनोकामना पुरा होस्। बाँदरहरू केरा सपना दिइरहेछन् मेरो मिसेसले। म अरू पनि बाँदरहरू देखाइदिन्छु। सिंह बाँदर आउँदैछ। तपाईँले केरा लगेर जानुभयो भने बाँदरलाई पनि केरा दिन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ। इलाम पनि कन्याम पनि घुमेर आउन सक्नुहुन्छ। हामी इलाम कन्याम सबै घुमेर फर्क्यौँ एकै दिनमा इटरीबाट। सबैले भिडियो लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू ब्लगहरू बनाएर अपलोड गरिरहेको छु। सबै भिडियोहरू तपाईँले फर्स्टदेखि लास्टसम्म नै हेर्नुहोला। Thank you.